गरेर कानेपोखरी गाउँपालिकाले हामी निर्वाचित भएर आएको भन्दाखेरि हामी दोस्रो भनेका छौँ, दोस्रो कार्यकालको 100 दिन भनेका छौँ। हामी निर्वाचित भएर आएको 100 दिनमा हामीले गाउँसभामा हामीले के के कार्यक्रमहरू चाहिँ यो आर्थिक वर्षमा गर्ने भनेर हामीले प्रोजेक्ट गरेका थियौँ, अर्थात् योजना बनाएको थियौँ अथवा पारित गरेका थियौँ। ती पारित गरेका नीति कार्यक्रमलाई र कार्यक्रमहरूलाई हामीले 100 दिनभित्रमा कुन कुन कार्यक्रमहरूलाई चाहिँ हामी चरणबद्ध रूपमा चाहिँ क्रियान्वयनको क्रममा लिएर गएका छौँ, त्यही कुराहरू आज हामी सार्वजनिक गर्दैछौँ। म अलिअलि भनौँ न, यो पढ्नुभन्दा अगाडि निकै लामै छ, तपाईँहरूले धैर्यतापूर्वक सुनिदिनुहुन्छ भन्ने नै लागेको छ। यो कार्यक्रमहरू बनाउँदै गर्दाखेरि हाम्रा विगतमा हामी चाहिँ दोस्रो पटक निर्वाचित भएर आएका मान्छे छौँ। केही दोस्रो पटक निर्वाचित भएर आउँदै गर्दाखेरि विगत र वर्तमानमा हामीले केही फरक किसिमका र अलिकति इनोभेटिभ किसिमका कार्यक्रमहरू पनि यसपटक हामीले सार्वजनिक गरेका छौँ। त्यो केही कार्यक्रमहरूको बारेमा गाउँसभा मार्फत पनि सार्वजनिक गरेका छौँ। त्यो कार्यक्रमहरू हामीले लन्च गर्दै गर्दाखेरि, ल्याउँदै गर्दाखेरि अलिकति जनमानसमा र हामीले ठानेका र मानेका जो प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ, जो चाहिँ समाजको लिड गर्नुहुन्छ, अलि अविश्वास गरेको, अलि शङ्का गरेको, यी कार्यक्रमहरू चाहिँ अलि महत्त्वाकाङ्क्षी हुन् कि भने जस्तो पनि कुराहरू आएका छन्। तसर्थ यी महत्त्वाकाङ्क्षी थिएनन्, वास्तवमा गर्नै पर्ने कार्यक्रमहरू हामीले ल्याएका छौँ। त्यो कार्यक्रम चाहिँ अहिले धेरै कार्यक्रमहरू चाहिँ क्रियान्वयन भइरहेका छन् र केही कार्यक्रमलाई हामीले आवश्यक ऐनहरूको समेत व्यवस्थापन गरेर चाहिँ त्यो कार्यक्रमहरूलाई निकट भविष्यमै सञ्चालन गर्ने गरी चाहिँ अगाडि बढाएका छौँ। त्यही कुराहरू यहाँनिर छ। अब तपाईँहरूमाझ एउटा कुरा के पनि भनौँ भन्दाखेरि हामी अहिले कानेपोखरी गाउँपालिकामा एकजना महिलाको नेतृत्वमा कानेपोखरी गाउँपालिकाले रुल गरिरहेको छ, कार्यक्रमहरू बनाइरहेको छ, उहाँको नेतृत्वमा हामी छौँ। केही त्यस्तो पनि आभास छ मान्छेहरूलाई, अब महिलाले नेतृत्व गरेको गाउँपालिकामा कार्यक्रम चाहिँ नयाँ कार्यक्रम आउँदा, अलिकति जनप्रिय कार्यक्रम आउँदा चाहिँ अलिक शङ्का गरे जस्तो होइन, त्यस्तो खालको पनि हामीले अनुभूति बाहिर फेर सुनेका छौँ। तसर्थ हामीलाई तर के विश्वास छ भने गाउँपालिकाको अहिलेको जुन एउटा निर्वाचित बडी छ, यो उहाँको नेतृत्वमा जुन हामीले कार्यक्रम तय गरेका छौँ यो आर्थिक वर्षका लागि, यी हामी अधिकतम रूपमा क्रियान्वयन गरेर जानेछौँ र जुन प्रयोजनका लागि कानेपोखरी गाउँवासीका लागि हामीले यो जुन कार्यक्रमहरू ल्याएका छौँ, यो चाहिँ सफलीभूत बनाउने कुरामा हामी आफै लाग्ने नै छौँ। तसर्थ गाउँवासीहरूलाई पनि हामी त्यसका लागि यो कार्यक्रममा सहभागी हुनका लागि यो तपाईँहरूकै कार्यक्रम हो भनेर उहाँहरूलाई बुझाउने कुरामा हामीले कहाँ कहाँ कस्ता कस्ता कार्यक्रमहरू, कस्ता कस्ता अन्तर्क्रियाहरू गर्नुपर्नेछ त्यसको पनि तयारीहरू गरिरहेका छौँ र गरी पनि रहेका छौँ। र पत्रकार साथीहरू जति यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरू मार्फत पनि हामी कानेपोखरीको यो राय जनतामाझ पुगोस् भन्ने चाहना र अपेक्षा हाम्रो रहेको छ। म अहिले तपाईँहरूलाई यति नै भने र हामीले यो 100 दिनमा गाउँसभाद्वारा पारित भएका नीति तथा कार्यक्रम के के गऱ्यौँ त अहिले 100 दिनभित्रमा भन्ने कुरा चाहिँ म तपाईँहरूलाई त्यसको फेरिस्त यहाँ तयार छ, म तपाईँहरूलाई यो पढेर सुनाउने अनुमति चाहन्छु। तपाईँहरूको हातमा पनि होला र हामीले जुन हाम्रो रातो किताब छ तपाईँहरूलाई त्यो पनि दिएका छौँ, त्यो अध्ययनका लागि तपाईँहरूलाई त्यसले सहयोग पुर्याउँछ भन्ने मैले विश्वास लिएको छु। कानेपोखरी गाउँपालिका दोस्रो कार्यकालको पहिलो 100 दिन विभिन्न विषयगत क्षेत्र 99वटा नीति तथा कार्यक्रम पारित गर्दै एउटा गाउँसभा 12 र 8वटा गाउँ कार्यपालिकाको बैठकको निर्णयबाट गरिएका नीतिगत, संस्थागत, कार्यक्रमगत व्यवस्था तथा कार्यान्वयनको व्यवस्था विषय क्षेत्रगत रूपमा ध्याय बमोजिम रहेको छ। हामीले विषयगत रूपमा लेखेका छौँ। सामाजिक विकास, संस्थागत नीतिगत कार्यक्रमगत व्यवस्था, निःशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन र छात्रवृत्तिको व्यवस्थालाई संस्थागत गर्न कानेपोखरी गाउँपालिकाको छात्रवृत्ति सम्बन्धी ऐन 2079 हामीले तर्जुमा गरिसकेका छौँ। निःशुल्क शिक्षा पालिकाको इच्छा कार्यक्रम, प्राविधिक विधामा रोजगारी कानेपोखरीका छोराछोरी कार्यक्रम, सासूको इच्छा बुहारीलाई शिक्षा कार्यक्रम, नमुना विद्यालय भवन शिलान्यास, गाउँपालिकाबाटै सामुदायिक विद्यालयको आन्तरिक लेखा परीक्षण गर्ने व्यवस्थाको थालनी। यहाँ यो अर्को कोलममा हामीले यसलाई अलिक व्याख्या पनि गरेका छौँ। निःशुल्क शिक्षा पालिकाको इच्छा कार्यक्रम, गाउँपालिकाका क्षेत्रभित्रका सामुदायिक विद्यालयमा कक्षा 11 र 12 मा अध्ययनरत गर्न भर्ना भएका कानेपोखरीवासी विद्यार्थीहरूलाई क्रमशः निःशुल्क शिक्षा उपलब्ध गराउन भर्ना र मासिक शुल्क बापतको रकम गरी प्रति विद्यार्थी 5800 रुपियाँ गाउँपालिकाबाट बिहोर्ने व्यवस्था मिलाइएको छ। प्राविधिक विधामा रोजगारी कानेपोखरीका छोराछोरी कार्यक्रम प्रत्येक वडाबाट एक एकजना गरी जम्मा 7 जना जेहेन्दार विद्यार्थीलाई प्रवीणता प्रमाणपत्र तह वा सो सरहको प्राविधिक विधामा छात्रवृत्ति उपलब्ध गराउने व्यवस्थाको सूचना प्रकाशन गरिएको छ।
आफ्नै पहलमा स्नातक वा सोभन्दा माथिल्लो स्तरमा प्राविधिक विद्यामा अध्ययन गरिरहेका विद्यार्थीहरूलाई समेत छात्रवृत्तिको व्यवस्थापन समितिको सिफारिसमा छात्रवृत्ति स्वरूप केही रकम सहयोग गर्ने छात्रवृत्ति व्यवस्थापन समितिको गठन गरिएको छ। त्यसै गरी अहिले हामीले सासूको इच्छा बुहारीलाई शिक्षा भन्ने कार्यक्रम त्यो पनि ल्याएका छौँ। हामीले बुहारीहरूलाई शिक्षित गराउने कार्यक्रम रहेको छ। यसमा चाहिँ हामीले सासूहरूलाई उहाँहरूलाई नै प्रोत्साहित गर्ने र नभए पनि परिवारको कोही सदस्यले पनि यसमा आफ्नो हिस्सेदारी गर्नुभयो भने चाहिँ उहाँहरूलाई पनि प्रोत्साहन गर्ने, मोटिभेट गर्ने भन्ने कार्यक्रम रहेको छ। जनसेवा माविको 24 कोठे नमुना विद्यालय भवन निर्माण शिलान्यास गरिएको। स्थानीय सरकार सञ्चालन ऐन 2074मा कानेपोखरी गाउँपालिका गाउँ कार्यपालिका कार्यविभाजन नियमावली 2078मा व्यवस्था भए बमोजिम गाउँपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालयहरूको आन्तरिक लेखा परीक्षण गाउँपालिकाको आन्तरिक लेखा परीक्षण उपशाखाबाटै गरी सोको प्रतिवेदन समेत संलग्न राखी सबै सामुदायिक विद्यालयहरूको आन्तरिक लेखा परीक्षण गर्ने नीतिगत व्यवस्था मिलाएको। यो चाहिँ हामीले पहिलोपल्ट यहाँ सबै पहिलोपल्ट गरिरहेकै कुराहरू भनिरहेको छु म। यो पनि हामी पहिलोपल्ट गर्दैछौँ। यो चाहिँ सामुदायिक विद्यालयहरूको जुन लेखा परीक्षण थियो उहाँहरूले स्कुल परिवारले आफै गर्थ्यो भने अब चाहिँ गाउँपालिकाको आन्तरिक लेखा परीक्षण र त्यसको प्रतिवेदनका आधारमा त्यहाँको लेखा प्रतिवेदन गर्ने व्यवस्था गरेका छौँ। यसले चाहिँ स्कुलमा भएका कुराहरूको सम्पूर्ण पारदर्शिता र नियमिततालाई यसले रेगुलेट गर्छ भन्ने हाम्रो विश्वास हो। त्यसै गरी सामाजिक विकासमै नागरिक उपचार सहायता कोषको स्थापना गरिएको र उक्त कोषलाई व्यवस्थित र पारदर्शी तवरले कार्यान्वयनमा लैजान कानेपोखरी गाउँपालिकाको नागरिक उपचार सहायता कोष परिचालन ऐन 2079को तर्जुमा गरिएको। मापदण्ड बमोजिमका लाभग्राहीलाई स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध गर्न र उक्त कार्यक्रम कार्यान्वयनमा पारदर्शिता ल्याउन कानेपोखरी गाउँपालिकाको स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन कार्यविधि 2079को तर्जुमा गरी कार्यान्वयनमा ल्याइएको। नागरिक आरोग्य स्वास्थ्य केन्द्र सेवा केन्द्र स्थापना र सञ्चालन गरिएको। कानेपोखरी अस्पताल बरनबाट उपलब्ध हुने स्वास्थ्य सेवामा थप विस्तार गर्न औजार उपकरण खरिदका लागि बजेट व्यवस्था, कानेपोखरी अस्पताल बर्मनको नयाँ भवन निर्माण र विद्यमान भवनको प्रगति, स्वास्थ्य आमा स्वास्थ्य बच्चा अभियान, उद्यमसँगै जनजीविका, प्याड उत्पादनमा स्वयंसेविका कार्यक्रम, कानेपोखरी अस्पताल बर्मनको वार्षिक आय र व्यय अनुमान सहितको बजेट निर्माण, सैद्धान्तिक सहमति प्रदान र अस्पतालबाट उपलब्ध हुने सेवाको शुल्क निर्धारण। यो नागरिक उपचार सहायता कोषको जुन स्थापना गरिएको छ यसलाई व्यवस्थित गर्ने कुरा र यसलाई यो हामीले क्रियान्वयनमा लगिसकेका छौँ। विगतमा चाहिँ यसमा अलिकति मान्छे जो सेवा गरे आउनुहुन्थ्यो यहाँबाट सहायता लिनको लागि उहाँहरूले अलिकति कुर्नुपर्ने अलिक झन्झटिलो त्यसको जुन विधि थियो त्यसलाई चाहिँ हामीले सरलीकरण गरेर बिरामीहरू जो हुनुहुन्छ लाभग्राहीहरू हुनुहुन्छ उहाँहरूले आएकै दिन नभए पनि हामीले मङ्गलबार र शुक्रबारको दिन तोकेका छौँ। जुन हाम्रो यहाँको चाप छ, कार्यव्यस्तताको चाप, त्यसलाई ख्यालमा राखेर भए त्यही दिन नभए पनि मङ्गलबार प्रत्येक हप्ताको मङ्गलबार र शुक्रबार चाहिँ गाउँपालिकाले आएकै दिन उहाँहरूलाई चाहिँ जति गाउँपालिकाले दिने आर्थिक सहयोग हो भनौँ न उपचार सहायता कोषबाट त्यो त्यही दिन हस्तान्तरण गर्ने कार्यक्रम राखेको छौँ। त्यसमा चाहिँ हामीले कडा एवं नसर्ने प्रकृतिका रोग, मृगौला प्रत्यारोपण गरेको वा गर्नुपर्ने वा डायलिसिसका बिरामी, क्यान्सरका बिरामी, मुटुको सर्जरी गर्नुपर्ने बिरामी, प्यारालाइसिसको बिरामी, सिकल सेल एनिमिया र अन्य रोग लागेका बिरामीलाई तत्काल औषधि उपचार सहायता उपलब्ध गराउन थालिएको छ। यसबाट 203 जना हालसम्म नागरिकले उपचार सहायता बापतको रकम कोषबाट प्राप्त गर्नु भएको जम्मा रु 13,44,000 अहिलेसम्म उहाँहरूलाई सहायता उपलब्ध गराइसकिएको छ। सामुदायिक विद्यालयमा यो चाहिँ स्वास्थ्य बिमालाई पहिले हामीले अहिले शिक्षामा लगेर जोडेका छौँ। जो अभिभावकहरूले सामुदायिक विद्यालयमा नर्सरी र कक्षा 1सम्म त्यहाँ पढाउनुहुन्छ त्यो परिवारलाई चाहिँ हामीले निःशुल्क रूपमा स्वास्थ्य बिमा गरिदिने कार्यक्रम रहेको छ। यो शिक्षा स्वास्थ्यलाई हामीले शिक्षासँग टाइअप गर्न खोजेका छौँ। यहाँ सामुदायिक विद्यालयमा कक्षा 1 र बाल कक्षामा भर्ना भएका विद्यार्थीका परिवार, कडा रोग लागेका व्यक्तिको परिवार, विपन्न परिवार भनी तोकिएका परिवार, महिला स्वास्थ्य स्वयंसेविका, सामुदायिक विद्यालयका बाल विकास केन्द्रका बाल विकास सहजकर्ता गरी करिब 1500 परिवारको निःशुल्क स्वास्थ्य बिमा गर्नका लागि प्रत्येक वडा स्तरबाट सार्वजनिक सूचना प्रकाशित भइसकेको छ। 2 नम्बर वडा कार्यालय परिसरमा रहने गरी आयुर्वेदिक स्वास्थ्यसँग सम्बन्धित गाउँपालिका स्तरीय नागरिक आरोग्य स्वास्थ्य सेवा केन्द्र स्थापना गरी सञ्चालनमा ल्याइएको उक्त केन्द्रबाट दैनिक 80 जनाको हाराहारीमा सेवाग्राहीले लाभ लिइरहनु भएको छ निःशुल्क रूपमा। कानेपोखरी अस्पताल बहरवनमा डिजिटल एक्सरे, भिडियो एक्सरे र विस्तृत ल्याब परीक्षणका लागि आवश्यक पर्ने औजार उपकरणको व्यवस्था गरी मौजुदा स्वास्थ्य सेवालाई थप परिष्कृत र सामग्री खरिद गरी खरिद प्रक्रिया अगाडि बढाइएको। अस्पताल परिसरमा 24 घण्टा विद्युतीय सेवा उपलब्ध गराउन 15 केबिए क्षमताको जेनेरेटर खरिद गरी हस्तान्तरण गरिएको। पार्किङ, घेराबारा, पानी निकास लगायतका कार्यका अतिरिक्त 2 जनै चिकित्सकका लागि अस्पताल परिसरमै चिकित्सक आवास कक्ष निर्माण गरिएको। निर्माणाधीन 15 शैय्याको कानेपोखरी अस्पतालको पहिलो तला ढलान सम्पन्न भई दोस्रो तला ढलानका लागि अन्तिम चरणमा पुर्याइएको। तल्लो तलालाई चाँडोभन्दा चाँडो सम्पन्न गरी मौजुदा भवनबाट नयाँ भवनमा अस्पताल स्थानान्तरण गर्न तल्लो तलामा गाह्रो लगाउने कार्य अघि बढाइएको। गर्भवती भएको 13 हप्तादेखि सुत्केरी भएको 6 महिना हप्तासम्मका महिलालाई गाउँपालिकाको तर्फबाट निःशुल्क क्याल्सियम चक्की वितरण गर्न ल्याइएको स्वास्थ्य आमा स्वास्थ्य बच्चा अभियान कार्यक्रम क्याल्सियम चक्की खरिद प्रक्रिया अगाडि बढाइएको। यो क्याल्सियम चाहिँ वास्तवमा आइरनहरू दिँदो रहेछ, क्याल्सियम चाहिँ नदिने, तर क्याल्सियम फेरि महँगो पनि पर्ने, यो कारणले कानेपोखरी गाउँपालिकाले चाहिँ क्याल्सियम पनि निःशुल्क दिने कार्यक्रम ल्याएको छ। महिलाहरूको प्रजनन स्वास्थ्यमा सहयोग गर्ने उद्देश्यले गाउँपालिका क्षेत्रभित्र महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई स्थानीय स्तरमै सेनिटरी प्याड उत्पादन गर्ने तालिम दिई त्यसरी उत्पादन भएको प्याड गाउँपालिकाले खरिद गरी गाउँपालिका क्षेत्रभित्रका विपन्न परिवारका महिलालाई निःशुल्क वितरण गर्ने उद्देश्यले उद्यमसँगै जनजीविका प्याड उत्पादनमा स्वयंसेविका कार्यक्रमलाई संस्थागत गर्न कार्यपालिकाबाट कार्यविधि पारित गरिसकिएको र स्वयंसेविकाहरू जसलाई हामी लक्षित गरेका छौँ त्यसमा त्यो निर्माण गर्ने कुरामा जो संलग्न हुन्छ उहाँहरूसँग एक प्रकारको अन्तर्क्रिया पनि सम्पन्न भएको छ, उहाँहरू त्यसमा सहभागी हुने कुरा जनाइसक्नु भएको छ। कानेपोखरी अस्पताल सञ्चालन तथा व्यवस्थापन नियमावली 2078ले कानेपोखरी अस्पताल बरबनको वार्षिक बजेट निर्माणको सैद्धान्तिक सहमति गाउँ कार्यपालिकाबाट हुने व्यवस्था गरेकोमा सो बमोजिम उक्त अस्पतालको आर्थिक वर्ष 79-80 का लागि कुल आयहरू 2,95,46,775 र कुल व्यय सोही बराबर सहितको वार्षिक बजेट तर्जुमाका लागि सैद्धान्तिक सहमति प्रदान गरिसकिएको। कानेपोखरी अस्पताल सञ्चालन तथा व्यवस्थापन नियमावली 2078ले कानेपोखरी अस्पतालबाट उपलब्ध हुने सेवाको शुल्क गाउँ कार्यपालिकाले तोक्नेछ भन्ने व्यवस्था भएकोमा सो बमोजिम उक्त अस्पतालबाट उपलब्ध हुने विभिन्न 48 प्रकारका सेवा तथा क्रियाकलापहरूको शुल्क निर्धारण गरिएको। त्यसै गरी मैले आर्थिक विकाससँग सम्बन्धित कार्यक्रमहरू हामीले अहिलेसम्म गरेको म तपाईँलाई सुनाउन गइरहेको छु। सुत्केरी गाई भैँसी पालक कृषकलाई सुत्केरी स्याहार भत्ता वितरण कार्यक्रम यो सुरु भइसकेको छ। प्रत्येक वार्डबाट कृषकहरूले यसबाट लाभ लिन सुरु गरिसक्नु भएको छ। आफ्नै बारे अर्ग्यानिक पोखरी, यो जुन माछा पालनसँग सम्बन्धित छ, साना साना कृषकहरूलाई सानो एकाइमा जसले पोखरी खन्नुहुन्छ उहाँहरूका लागि लक्षित गरिएको र यो चाहिँ इकोसिस्टमसँग पनि जोडिएको, इकोसिस्टमलाई पनि हामीले अलिकति इन्हान्स गर्ने जुन छ हाम्रो तर्फबाट, गाउँपालिकाको तर्फबाट त्यसलाई सहयोग पुग्छ भन्ने हाम्रो कार्यक्रम हो। वडा तहबाटै पशु स्वास्थ्य सेवा उपलब्ध गराउन जनशक्ति खटन पटनको व्यवस्थापन भएको। मापदण्ड निर्माण गरी सुत्केरी गाई भैँसी पालक कृषकलाई प्रति कृषक 1000 रुपियाँ प्रत्येक प्रोत्साहन स्वरूप सम्बन्धित वडा कार्यालयबाटै उपलब्ध गराउने व्यवस्था मिलाएको। करेसाबारी परिसरमा सानो स्केलको पोखरी निर्माण गरी अर्ग्यानिक माछा उत्पादन गर्न चाहने इच्छुक कृषकलाई लक्षित गरी आफ्नै बारी अर्ग्यानिक पोखरी नामक कार्यक्रम सञ्चालनका लागि कार्यविधिको मस्यौदा अन्तिम चरणमा पुर्याइएको। गाउँपालिकाको दक्षिणी भेगमा पशुपालक कृषकलाई नजिकैको स्थानबाट पशु स्वास्थ्य सम्बन्धी सेवा क्रमशः उपलब्ध गराउने सोचका साथ 1 र 3 वडा कार्यालयमा रहेर काम गर्ने गरी पशु स्वास्थ्य प्राविधिक खटाइएको, त्यहाँ गइसक्नु भएको छ उहाँहरू। 1 नम्बर वडामा खटिने प्राविधिकले 2 नम्बर वडामा समेत सेवा पुर्याउने र 3 नम्बर वडामा खटिने प्राविधिकले 4 नम्बर वडामा समेत सेवा पुर्याउने व्यवस्था मिलाइएको। अन्य वडामा समेत प्राविधिक जनशक्ति परिचालन एवं व्यवस्थापन गर्न प्रक्रिया अगाडि बढाइएको। त्यसै गरी आर्थिक विकाससँग कृषि विकास, निःशुल्क माटो परीक्षण कार्यक्रम, उत्पादन नियन्त्रण प्रणालीको स्थापना, कुलो मर्मत, तोरी पकेट कोल्ड रुम निर्माण, कृषि विज्ञान स्नातक जनशक्ति व्यवस्थापन, यो कार्यक्रमहरू अहिले हामीले यसको व्यवस्थापन गरिरहेछौँ र निर्णयहरू पनि गरिसकेका छौँ। जनसेवा मावि रमाइलोको ल्याब मार्फत गाउँपालिका क्षेत्रभित्रका कृषकलाई समय तालिका बमोजिम निःशुल्क माटो परीक्षण गर्ने व्यवस्था मिलाएको छ। यहाँ चाहिँ हाम्रो जनसेवामा हामी सबैलाई थाहा छँदैछ, कृषिमा प्राविधिक विषयमा पठन पाठन हुन्छ, त्यहाँ चाहिँ माटो परीक्षण गर्ने सम्पूर्ण ल्याब र जनशक्तिहरू हुनुहुन्छ, तर त्यसको उचित मोबिलाइजेसन चाहिँ भएको छैन। गाउँपालिकाले चाहिँ त्यसलाई मोबिलाइज पनि गर्ने, त्यहाँ भएको जनशक्तिलाई निरन्तर चलायमान पनि गराउने र गाउँपालिकाकै कृषकहरूलाई त्यसबाट लाभ पनि पुर्याउने यो कार्यक्रम सोचेर सबै कुरालाई चाहिँ मोबिलाइज गर्ने हिसाबले यो कार्यक्रम ल्याएको छ। माटो परीक्षण गर्ने व्यवस्था मिलाइएको। वास्तविक कृषकलाई मात्र गाउँपालिकाको तर्फबाट उपलब्ध गराउने अनुदानमा संलग्नता गराउन आगामी 5 वर्ष महिनाभित्र कार्य सम्पन्न गर्ने गरी उत्पादन नियन्त्रण प्रणाली स्थापनाको प्रक्रिया कार्य अगाडि बढाइएको। यो कार्यक्रम चाहिँ तपाईँलाई के एउटा गुनासो छ भने गैर कृषकहरूले पनि कृषि मार्फत जुन दिइन्छ अनुदानहरू, सेवाहरू दिइन्छ, त्यो चाहिँ गैर कृषक जो कृषिमा आबद्ध नै हुनुहुन्न उहाँहरूले चाहिँ त्यसको सेवा लिनुभएको र त्यसको दुरुपयोग भन्ने जुन कुरा गुनासो आएको हो त्यसकै सम्बोधनको लागि, त्यसलाई व्यवस्थित गर्नको लागि यो चाहिँ पहिले कृषकहरूको पहिचान गर्ने कार्यक्रम रहेको छ। गाउँपालिकालाई तोरी प्याकेट क्षेत्र घोषणा गरिएकोमा उक्त कार्यक्रम अगाडि बढाउन सार्वजनिक सूचना प्रकाशन गरी सकिएकोमा विभिन्न दुईवटा समूहले आवेदन समेत गरिसकेको। यसमा वडा नम्बर 1 नम्बर र वडा नम्बर 4बाट दुईवटा समूहले यसमा निवेदन गर्नुभएको छ। साना किसान कृषि सहकारी संस्थाको लागत साझेदारीमा 4 नम्बर वडामा कोल्ड रुम निर्माण सम्पन्न गरिएको। विभिन्न 7वटा स्थानमा कुलो निर्माण मर्मतको व्यवस्था मिलाएको। कृषि विज्ञानमा स्नातक गरेको एकजना प्राविधिक जनशक्ति व्यवस्थापनको कार्य अन्तिम चरणमा पुगेको, उहाँहरूको अब इन्टरभ्यूको तयारी भइरहेछ। पूर्वाधार विकास, सडक मर्मत तथा हिउँ पाइप जडान, विद्युत ट्रान्सफर्मर र विद्युत पोलको व्यवस्थापन। वर्षातको समयमा बिग्रे भत्केका गाउँपालिकाका क्षेत्रभित्रका सबै वडाका मुख्य मुख्य सडकहरू तत्काल मर्मत सम्भार गर्ने व्यवस्था मिलाउन मिक्स गिट्टी 2700 घनमिटर र विभिन्न साइजका हिउँ पाइप 67वटा खरिद तथा जडानको कार्य गरिएको। रमाइलो बजारदेखि कानेपोखरी अस्पतालसम्म जाने कालोपत्रे सडक मर्मतका लागि छनौट गरी मर्मतको टेन्डर प्रक्रिया अगाडि बढाइएको। 2 नम्बर वडाको माथिल्लो तलामा नागरिक आरोग्य सेवा केन्द्रको व्यवस्थापन गर्न बजेट विनियोजन गरिएको। नेपाल विद्युत प्राधिकरणको समन्वयमा कम भोल्टेज प्रभाव भइरहेको गाउँपालिकाको केन्द्र रहेको स्थान, अस्पताल तथा मुख्य मुख्य बजार क्षेत्रभित्र ट्रान्सफर्मर जडान कार्य अगाडि बढाइएको। बजार क्षेत्रको सौन्दर्यता बिग्रने गरी विभिन्न दिनमा गडान भएका पुराना विद्युत पोल स्थानान्तरण गर्ने प्रक्रिया अगाडि बढाएको। यो चाहिँ हामीले अनुभव गरेको कुरा के हो भन्नुहुन्छ भने विगतमा चाहिँ हामीले त्यो विद्युत प्राधिकरणसँग समन्वय गर्न सकेका थिएनौँ होइन। अब हाम्रो पनि कमजोरी रह्यो होला, पहिले निर्वाचित भएर आएका मान्छे। अहिले चाहिँ अब अघि पनि मैले जोड्न खोजेको थिएँ, अब राजकुमारी दिदी निर्वाचित भएर आइसकेपछि चाहिँ अलिक सहज पनि भएको छ, कुरा गर्न पनि सजिलो हुँदो रहेछ होइन। उहाँहरूलाई पनि अर्कै किसिमको प्रेसर हुँदो रहेछ क्या। त्यो हिसाबले उहाँहरू आफै पनि यहाँ आउनु भएको छ र हामीले जुन कुराहरू उहाँहरूलाई भनेको थियौँ त्यो कामहरू भटाभट विद्युत पोल सार्ने, पहिले हामीले गाडेका पोलहरूमा तारहरू उहाँ आफै गाडिदिने यो कामहरू गर्नुभएको छ। ट्रान्सफर्मरहरू विभिन्न ठाउँमा तोकिएका ठाउँहरूमा तुरुन्त ल्याएर जडान गर्ने कामहरू भइसकेका छन्। अब वडा नम्बर 2 मा पनि भर्खर त्यसको सबै सेटअप भइसकेको छ, क्रमैसँग यो काम भइरहेको छ। यो चाहिँ वास्तवमा भन्यो भने अहिले समन्वय चाहिँ अझ बढी भएको छ। जुन भनौँ न अन्य गभर्मेन्टल जुन हाम्रा सेवा प्रदायकहरू छन् संस्थाहरूसँग चाहिँ समन्वय बढी भएको छ। संस्थागत विकास तथा सेवा प्रवाह, सेवा प्रवाह सरलीकृत एकीकृत सफ्टवेयर निर्माण, निवेदन लेखनमा तेस्रो पक्षको संलग्नता नियन्त्रणोन्मुख, आन्तरिक आम्दानीमा सुधार, पूर्व जनप्रतिनिधिको कार्य अनुभवलाई गाउँपालिकाको संस्थागत सम्पत्तिको रूपमा सङ्कलन गरी कृति प्रकाशन, कार्यपालिकाको निर्णय तत्काल सार्वजनिकरण, सबै वडाबाट एकै प्रकृति र ढाँचाका सफ्टवेयर मार्फत अधिकांश सिफारिस पत्रहरू जारी गर्ने व्यवस्था मिलाइएको। यसमा चाहिँ अलिकति मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने यो चाहिँ अहिले हामी जुनसुकै किसिमको सिफारिसहरू वडाबाट गर्छौँ त्यो चाहिँ त्यहीँबाट निक्लिन्छ, त्यहीँनिर दर्ता चलानी पनि सँगै निक्लिन्छ, चलानी नम्बर पनि सँगै निक्लिन्छ। यसबाट चाहिँ हाम्रो जुन आम्दानीको जुन लिने जुन छ नि भोल्युम भनौँ न, आम्दानी हिजो जुन तरिकाले चुहावट हुने सम्भावना थियो, अब चाहिँ सिफारिस आउने बित्तिकै त्यही चलानी नम्बर पनि त्यहीँ आउने भएको कारणले गर्दाखेरि चाहिँ रसिद सँगसँगै कट्छ। यो सफ्टवेयरको जुन विकास भएको छ यसले चाहिँ हाम्रो आम्दानीलाई अझै बढाएर लाने अहिलेको हाम्रो अनुभव पनि त्यो छ, पहिलेको भन्दा अहिले निकै बढेर गएको हामीले अनुभूति गरेका छौँ। वडा तथा गाउँ कार्यपालिकाको कार्यालयबाट सङ्कलन हुने सम्भावित राजस्व चुहावट रोकथामका लागि राजस्व तिरेको भौचर नम्बर इन्ट्री गरे पश्चात मात्र चिठी पत्रहरू प्रिन्ट गर्ने व्यवस्था मिलाइएको। वडा कार्यालय तथा गाउँ कार्यपालिकाको कार्यालयबाट सामान्य एवं नियमित प्रकृतिका सेवा लिन आउने सेवाग्राहीहरूले निवेदन लेखे बापत लेखनदासलाई चर्को शुल्क तिर्नुपर्ने अवस्थालाई नियन्त्रणमुख गरिएको। सेवाग्राहीको सहजताका लागि पालिका तथा वडाबाट उपलब्ध हुने सबै प्रकृतिका सेवाका लागि लेख्नुपर्ने निवेदनको ढाँचा कार्यालयबाटै निर्माण गरी प्रत्येक वडामा उपलब्ध गराउने कार्य अन्तिम चरणमा पुगेको लगभग भइसकेको छ। हाम्रो डे टु डे जति बढी जुन सिफारिसहरू आउँछन् त्यसको ढाँचा बनिसकेको छ, त्यसलाई हाम्रो सफ्टवेयरमा चाहिँ त्यसलाई इनपुट गर्न मात्रै बाँकी छ। त्यो भइसकेपछि मान्छेले निवेदन लेख्ने छुट्टै मान्छे खोजिरहनु पर्दैन, के सिफारिस चाहिएको हो त्यहाँ निवेदन जसले त्यो सिफारिस बनाउनुहुन्छ उहाँहरूलाई भनिसकेपछि उहाँहरूले पहिले निवेदन निकाल्नुहुन्छ, त्यो निवेदनमा निवेदकले सही गर्नुहुन्छ अनि त्यही सहीको निवेदनको आधारमा चाहिँ त्यहीँ फेरि उहाँको सिफारिस पनि तयार हुन्छ एकैपटक। गाउँ कार्यपालिकाको आम्दानी तथा स्वीकृत वार्षिक कार्यक्रम बमोजिम क्रियाकलापबाट लाभ पाउने सबै लाभग्राहीहरूको विवरण वेबसाइट र फेसबुक पेज मार्फत सार्वजनिक गर्ने प्रक्रिया प्रारम्भ गरिएको छ।
गाउँ कार्यपालिकाको बैठक बसेको 24 घण्टाभित्र गाउँ कार्यपालिकाको फेसबुक र पेज वेबसाइट मार्फत सार्वजनिक गर्ने प्रक्रिया आरम्भ गरिएको छ। विकास निर्माण र सार्वजनिक सेवाका विषयमा विगतका दिनमा जनप्रतिनिधिले आफ्नो कार्यकालमा भोग्नु परेको महत्त्वपूर्ण कार्य अनुभवलाई गाउँपालिकाको संस्थागत सम्पत्तिको रूपमा संरक्षण गर्दै कृति प्रकाशनको व्यवस्था आरम्भ गर्न निवर्तमान गाउँपालिका अध्यक्ष श्री ताराबहादुर काफ्लेजीको संयोजकत्वमा सरकारवाला जनप्रतिनिधिहरू सम्मिलित एक कार्यदल गठन गरिएको र उक्त कार्यदलले यही पौष मसान्तभित्र आफूलाई सुम्पिएको कार्य सम्पन्न गर्ने व्यवस्था मिलाइएको। प्रकोप व्यवस्थापन। प्राकृतिक तथा गैर प्राकृतिक प्रकोपको यथोचित व्यवस्थापन एवं यसबाट प्रभावित स्थानीयवासीलाई गाउँपालिकाबाट तर्फबाट तत्काल राहत उपलब्ध गराउने सोचका साथ कानेपोखरी गाउँपालिकाको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न बनेको ऐन 2079 को तर्जुमा भएको छ। प्राकृतिक रोकथाम तथा नियन्त्रणका लागि बाँस पाइलिङ तथा लम्चिङ आयोजना सञ्चालन गरिएको छ। श्रममूलक प्रविधिको मात्रा प्रयोग गरेर चिसाङ खोलाको नदीजन्य सामग्री उत्खनन गरी बिक्री वितरण गर्न ठेक्का बन्दोबस्त गरेको छ। यो भनेको चाहिँ तपाईँलाई पहिले पहिले चाहिँ यहाँ विवादास्पद कुरा के हुन्थ्यो भने ठेक्का लागिसकेपछि ठेकदारहरूले चाहिँ अनधिकृत रूपमा चाहिँ ठुल्ठुला हेभी इक्विपमेन्टहरू प्रयोग गर्ने अनि अनधिकृत रूपमा खोला खन्ने, त्यसबाट चाहिँ तटमा रहेका कृषकहरूलाई समस्या पर्ने जोखिम रहने जुन थियो त्यो कुरालाई मनन गरेर यो पटक चाहिँ अब जुन टेन्डर लाग्दैछ त्यो टेन्डरमा चाहिँ मान्छेले म्यानुअलले आफै प्रयोग गरेर चाहिँ त्यहाँबाट उत्खनन हुने कुरा निकाल्न पाउने गरेको ठेक्का बन्दोबस्त गरिएको छ। अब मेसिनहरू प्रयोग गर्न पाइने छैन। ऐनमै राहत रकमको सीमा निर्धारण गरी वितरणको पद्धति सहितको मापदण्ड उल्लेख गरिएको। ऐन लागू पश्चात प्राकृतिक तथा गैर प्राकृतिक विपदबाट क्षति पुगेका विभिन्न 8 जना स्थानीयवासीहरूलाई रु 91,000 राहत गाउँपालिकाको तर्फबाट उपलब्ध गराइएको। चिसाङ, डाँस लगायतका विभिन्न खोला खोल्सीबाट हुन सक्ने सम्भावित कटान नियन्त्रणका लागि विभिन्न 16 स्थानमा बाँस पाइलिङ तथा लम्जिङका योजना सञ्चालन गरिएको। बेलबारी नगरपालिका र कानेपोखरी गाउँपालिकाको सीमामा रहेको चिसाङ खोलाबाट उत्खनन गर्न सकिने नदीजन्य पदार्थको वातावरणीय परीक्षण प्रतिवेदनले उल्लेख गरेको परिमाणलाई श्रममूलक प्रविधिको मात्र प्रयोग गरेर उत्खनन गरी बिक्री वितरण गर्न ठेक्का सूचना प्रकाशित गरिसकिएको। सामाजिक सुरक्षा तथा लोक कल्याण। विपन्न परिवारभित्रको सदस्यको मृत्यु भएमा मृत्यु संस्कार व्यवस्थापन गर्न खर्च वितरण गर्न मापदण्ड निर्माण गरिएको। असहाय व्यक्तिको संरक्षण, तत्काल राहत तथा उद्धार गर्न मापदण्ड निर्माण गरिएको। सफ्टवेयर मार्फत अपाङ्गता भएका व्यक्तिको परिचय पत्र प्रिन्ट गरी वितरण गरिएको। जनता आवास कार्यक्रम मार्फत आवासविहीन परिवारलाई घर हस्तान्तरण गरिएको। विपन्न परिवारको कुनै सदस्यको मृत्यु भएमा त्यस्ता परिवारको रीतिरिवाज अनुसार मृत्यु संस्कारको कार्य एवं व्यक्तिगत घटना दर्ता अभियानमा समेत आबद्ध गर्न विभिन्न विपन्न परिवार समूहभित्र पर्ने परिवारको वर्गीकरणसहित मापदण्ड निर्माण गरिएको। मापदण्डमा नै यस्ता परिवारलाई नगद 5,000 रुपियाँ रकम उपलब्ध गराउने व्यवस्था मिलाइएको। कुनै पनि वडामा असहाय व्यक्ति भेटिए सो वडाका वडा अध्यक्षबाटै त्यसको संरक्षण, तत्काल राहत र उद्धार गर्न खर्चको सीमा र प्रक्रियासहित उल्लेखित मापदण्ड निर्माण गरी कार्यान्वयनमा लगिएको। अपाङ्गता भएका व्यक्तिलाई वितरण गरिने परिचय पत्रको दिगोपनका लागि कार्यालयबाट सफ्टवेयर निर्माण मार्फत एटिएम कार्डको साइजमा परिचय पत्र छपाई गरी वितरण गर्ने प्रक्रिया आरम्भ गरिएको। जनता आवास कार्यक्रम मार्फत 2 नम्बर वडामा निर्मित सामूहिक आवासमा देहायमा उल्लेखित आवासविहीन स्थानीयवासीहरूलाई उक्त आवास तत्कालका लागि प्रयोग गर्न दिने व्यवस्था मिलाइएको। Bakharu Rajbanshi ward number 2, Chetbahadur Bista ward number 2, Palan Rishidev ward number 2, Pandu Rishidev ward number 2, Kopila Sarki Kanepokhari 5, Dambarbahadur Majhi Kanepokhari 5। भूमिहीन दलित सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका लागि जग्गा व्यवस्थापन। भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका लागि जग्गा वितरण कार्यक्रम सहजीकरण गर्न डिजिपिएस प्रविधिको अवलम्बन गरिएको। वडा नम्बर 6 मा नाप जाँच कार्य सम्पन्न भएका भूमि प्राप्त गर्न योग्य लाभग्राहीलाई जग्गा वितरण हामी भोलि त्यो यहाँ कार्यक्रम मार्फत त्यो वितरण गर्दैछौँ। यो कुरालाई पनि हामीले यहाँ गरेका छौँ। जग्गा नाप जाँचमा प्राविधिक जनशक्ति परिचालन गरिएको। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका लागि जग्गा वितरण कार्य सहजीकरण गर्न डिजिपिएस मेसिनबाट नापी विभागको प्राविधिक टोली मार्फत 25वटा नियन्त्रण बिन्दु र गाउँपालिकाको तर्फबाट 43वटा नियन्त्रण बिन्दु गरी जम्मा 68 स्थानमा नियन्त्रण बिन्दुको स्थापना गरिएको। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2078 बमोजिम जग्गा नापजाँच सम्पन्न भएका 62 जना भूमिहीन दलित सुकुम्बासी र 102 जना अव्यवस्थित बसोबासीलाई जग्गाको लाल पूर्जा वितरण गर्न सिफारिस गरिएको। 102 जना अव्यवस्थित बसोबासीले तिर्नुपर्ने राजस्व रकम बढी देखिन आएकोमा उक्त रकम उप पुनर्विचार गरी पुनर्विचार गरिदिन सम्बन्धित निकायहरूमा सिफारिस साथ लेखी पठाइएको गाउँपालिकाले र हाम्रो जुन जिल्लाको समन्वय समिति छ त्यसले पनि त्योभन्दा माथिल्लो जसले त्यसको निर्णय गर्छ त्यसलाई पनि निर्णय गरेर पठाइसकेको भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। जग्गा नापजाँचको कार्यमा खटिएका प्राविधिक जनशक्तिलाई कार्यालय समयका अतिरिक्तको समयमा समेत परिचालन गरिएको, त्यसका लागि त्यस्ता जनशक्तिलाई गाउँपालिकाको तर्फबाट थप प्रोत्साहन सुविधा उपलब्ध गराइएको। आयोजक कानेपोखरी गाउँपालिका मोरङ।